जाँदैछौँ अन the way.
यस त्यहाँ गएर हेटौडाबाट हामी चितवन जान्छौँ।
हाम्रो यहाँ
मैले गर्नुपर्छ। यस
स्टेडियम गाइज ल अन the way. Peace. रहेछ अरे क्या अनि के अरे त्यो आएको बाइक लिएर है।
दामी भ्यू देखिरहेको छ।
र अहिले हामी हेटौँडा बजारमा छौँ गाइज होइन। हाम्रो यहाँ सानो काम छ, हामी तिनजना दाजुभाइ आएछौँ। अब कामसाम सिधाउने कति टाइम लाग्छ हेरौँ। त्यो नोटिस सोटिस गर्नुपर्छ, डकुमेन्टको काम छ। अनि त्यो पछि चाहिँ हाम्रो घुमघाम हुन्छ। अनि यो पछि हामी चितवन जाँदैछौँ है। स्टे ट्युन गाइज।
चट्ट लाएर
हामी चाहिँ आज कामको विशेष रे यो ठाउँमा आएको हो। यहाँ चाहिँ पार्क पनि रहेछ, यो अफिसमा आएको हो। जेन्जीको आन्दोलन चाहिँ ध्वस्त रहेछ यो चाहिँ। ए यो ठाउँ चाहिँ ए भाइ चाहिँ यहाँ बसिरहेछ। ए हो यहाँ पार्क पनि छ। हामी चाहिँ अब यो के पार्क हो यो? जेन्जी पार्कमा छौँ यो हेटौँडाको। यो चाहिँ खाली रहेछ, काठमाडौँ गएर चाहिँ बस्न टिक्न हुन्थेन यो।
यो चाहिँ चराको साउन्ड सुनिरहेछ।
हामी चाहिँ अब यहाँनिर एकछिन भर्खर
दादा त्यहाँ काम गर्दै हुनुहुन्छ, दाजुभाइ चाहिँ यसो पार्क घुम्न आएको।
हामी चाहिँ
On the way to going Chitwan.
Strawberry farm हो क्या हो? गाइज हामी चाहिँ यहाँ चितवन आइपुग्यौँ। हामी चाहिँ यहाँनिर यो चितवन म्युजियममा आइपुग्यौँ। यसमा चाहिँ यहाँनिर गैँडाको बच्चा, हात्ती साथी छ होइन, अजिङ्गर सजिङ्गर, बाघ पनि छ भन्ने सुन्नु पाएको छ। बाघ छ भने चाहिँ अब हामी हेर्छौँ, भिडियोमा कैद गर्नेछौँ।
भिडियो कहाँ बनाउनु पाइन्छ? बनाउनु पाउँदैन अरे।
कहाँ भित्र पाउँछ, किन नपाउनु, दाइसँग आएपछि पाउँदैन, तिमी टेन्सन नलिनु र गाइज।
डाफेर गइरहेछ।
माथि राम्रो छ, नछिरेको भए चाहिँ राम्रो छ है, टुरिस्टको लागि राम्रो छ।
बट्टामा सर्व सर्व हाल्यो भने त झिक्नु सिक्ने होइन नि फेरि।
तर चितुवा त तपाईँलाई देखाएको छ त ज्याकेटले गर्दा दादा।
म बाघको बच्चा
मैले कहिले पनि पहिले
लोकललाई पर्छ
पर्छ कि नपर्ने अहिले नाम पनि लेखेको मेरो लेखिहाल्छु।
ल के के रहेछ यहाँ?
यो सबै ओरिजिनल हो।
ए यो चाहिँ बेल्टहरू रहेछ,
यो है।
टाइगरको बेल्ट।
यो GPS हालेको हो। यो चाहिँ क्यामेरा, यो बाघ गणनामा युज हुने क्यामेरा यो चाहिँ। अब अर्को हप्ताबाट सुरु हुँदैछ बाघ गणना।
यो चाहिँ के रहेछ?
अहिले बाघ नेपालमा 300 चालिस पुग्यो होइन? दुम्सी होइन यो?
दुम्सी
जङ्गली क्याट नि त यो।
सबै
ए यो चाहिँ ऊ के अरे,
हेर्नु त्यति सबै कति महिना
यो चाहिँ के हो
हात्तीको सिङ सबै ओरिजिनल,
यसको त सबै त्यो च्याख्ला निस्किसकेको छ।
सबै ओरिजिनल हो कि
ए फिसिङ क्याट
यो पनि साँच्ची हो र?
साँच्चीकै हो। हेरौँ न
कस्तो साँच्ची?
भित्र रोइहाल्यो कि भित्र रोइहाल्यो कि
यो पनि साँच्चीकै हो।
यो छाडा
ए यो राइनो, बेबी राइनो
बेबी राइनो यहाँ छ बाबु, यहाँ छ 2 महिनाको
सबै बेबी हो।
यो 2 महिना यहाँ त पढ्न है।
होइन, राइनो हो।
यो 15 महिनाको केटी,
24 महिना समथिङमा।
सानो यो चाहिँ स्क्रल जस्तो छ, राइनोको स्क्रल रहेछ।
यो 14 महिनाको।
ए यो राइनोको सिङ
सिङ होइन,
दाँत पढ्न आउँदैन।
माथि नहेर नि त।
सिङको फोटो चाहिँ मसँग छ, यस्तै हातको समातेको।
यो चाहिँ हात्ती।
मैले यस्तै हातमा राखेको सिङ, यस्तै हातमा राखेको फोटो चाहिँ बाँचेको छ।
यो चाहिँ
के हो
उयो चाहिँ मान्छेको टाउको हो, सिकारेको।
हात्तीको छ नि।
मैले ओरिजिनलै हो।
यो पनि ओरिजिनल?
भाषा त्यसरी नछिराउनु कप गरेर।
अनि बुढा पास यो डेन्जर छ, हेर्नु न बुढा
जिउँदोमा
खै ल वा लुगा र यो त मिल्याछ त दाइ।
यसै थाहा भयो।
ल छोइ है रियल नमरेको भए पनि। आमामामा दाँत त पोख्न है एकैछिन, एक मिनट। ए पाइला यो चाहिँ।
ल हेर बढियाको सिँगी भाइ।
यहाँनिर चाहिँ माछाहरू, गुवाहरू, यो चाहिँ गुवाहरू, माछाहरू, ए यस्तो यस्तो माछा। ए यो रियलै है दाइ यो?
अब आऊ तिमीलाई म देखाउँछु यहाँ माछा। माछाहरू सर्व हेरेर हेर।
यो माछा भयो।
यो क्याटफिस, यो रेड र ऊ यो माछा हो यिनीहरू।
यो त खतरा।
यो डल्फिन
जे पनि भन्दिनँ।
यहाँ हेर नि, डल्फिन।
हो हो, जे पनि भन्दिनँ भनेको। यसरी
यही यता भिडियो थुप्रो छ त। यही राति भिडियो छ त, डल्फिनको भिडियोहरू छ।
यो चाहिँ बटरफ्लाईहरू रियल। पर्खिन है दाइ, म आउँछु।
यो भन्दा
यो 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 चाहिँ डल्फिन रहेछ। आम्मा, नपर्दिनु नपर्दिनु। है ओइ
उयो भने यसलाई के भन्नु
ल यो सर्प हो। ल यो चाहिँ स्नेक्स रुममा आयो स्नेक। स्नेक
यो कत्रो छ नि यो। यिनीहरू त मारेर समारेर होला नि।
कोही आफै पनि मर्छन् नि
मरेर भेटाउँछ मान्छे।
यो यस्तो सिसामा गर्नु पनि डर लाग्ने डेन्जर छ
है, सिरिङ्ग भए जस्तो।
यहाँ हेर।
मैले समातेको
खै दाइ बुवा यहीँ
कहीँ हो
मैले यस्तो 200 नै समात्छु, रेस्क्यु गर्छु नि त मैले।
यो के दाइ ऊ पाइथन हो कि हेर्नु भन्दा
एनाकोन्डा हो।
यो चाहिँ कुखुराहरू हो। यो उल्लु, उल्लु देख्दा पनि उल्लु जस्तो छ।
कहाँ उल्लु होइन, यो चिलो हो।
ए यो चिल हो?
कहाँ उल्लु हुनु नि, उल्लुको त ठोडै हुँदैन नि, पुरै नेचो हुन्छ नि।
ए सरी चिल।
यो चाहिँ बाघ यस्तो यस्तो
सारस भन्छ यसलाई, सारस गिद्ध प्रजातिको गिद्ध हो यो, लोकमुख गिद्ध हो यो।
ए यो भित्रको त केही नहुँदो रहेछ, भित्र चाहिँ कपास हुँदो रहेछ, बाहिरको मात्रै राख्दो रहेछ है दाइ।
भित्र त कुहिहाल्छ नि।
छाला भित्र कुहिरो गरेर कि
र यहाँ अस्ट्रिचको अन्डा भन्छ नि, यही हो अस्ट्रिचको अन्डा।
घडियाल पनि छ होला, यतापट्टि घडियाल पनि छ। घडियालको यो कोही पनि अन्डै हो।
यो चाहिँ गोही,
घडियाल, यो चाहिँ मगरको, यसले चाहिँ जे नि खान्छ, मान्छे नै खाइदिन्छ, त्यसले चाहिँ खाँदैन।
यो मगर गोही। ए यो यसले चाहिँ खाँदैन, यसको त मुखै खानालाई गाह्रो रहेछ है।
त्यसले चाहिँ माछा, त्यसले माछा मात्रै खान्छ, माछा मात्रै खान्छ, सफा पानीमा मात्रै बस्छ।
यसले माछा मात्रै। यो चाहिँ फोहोर।
यो चाहिँ जहाँ नि बस्दिन्छ, गाउँतिर पनि पुगिदिन्छ, घरतिर पनि पुगिदिन्छ। यो चाहिँ बाँच्न सक्छ।
ए पानी बिना पनि बाँच्न सक्ने।
क्याटफिस यो
यो होइन, यो त अब कताबाट आएर के होला यो?
यो त अनुहार यता छ।
कहाँबाट लिएर आएको
ल यही हो, हेऱ्यो मजा आयो त्यो। तर सर्पकोमा छिर्दा चाहिँ सिरिङ्गा त सिरिङ्गा हुने रहेछ, अन्त बरु अरू चिजबाट डर लाग्यो।
अब यो यस्तो छुन पनि डर नलाग्ने होइन, सर्प चाहिँ यस्तो गरेर डर लाग्ने।
खरायो।
यो चाहिँ मेरो भाइ, यो चाहिँ मेरो भाइ, यो चाहिँ
त्यो चाहिँ डुप्लिकेट
तपाईँ चाहिँ
जस्तै
ल मजा आगैली चट्ट लाएर।
हुन्छ। त्यो मान्छे चिनेन भने केही पनि व्यस्त हुँदैन।
अब चाहिँ हामी कहाँ जान लाग्यो दादा?
बाघ हेर्नु जाने, बाघ
बाघ।
बाघ उता चलिरहेको छ, अब बाघ हेर्नु जाँदैछौँ हामी।
एकजना देखाइदिन्छु, जसले हेऱ्यो भने एकजना देखाइदिन्छु, तिमी हेर्ने हो?
बाघ हुन्छ, फेरि भिडियो पनि बनाउनु पर्छ मैले।
साँच्चीकै देखाइदिन्छु, फेरि भन्छु होइन। ल
ल
चढ्न चाहिँ चढ्नु पर्छ होइन, तर दौडेर गएर चढेर फुत्त हेरेर फुत्त निस्किहाल्यो त।
ए त्यस्तो गर्नुपर्छ?
त्यो समातेर राखेको बाघ छ।
ए हो, ए हुन्छ ल ल।
अस्ति नै त्यो राखेको बाघ त्यही हो क्या, तपाईँ हामी हेरेका थियौँ नि, त्यही बाघ हो।
त्यहाँ
त्यो चाहिँ यहीँको बाघ समात्यो कि अन्तको बाघ?
त्यो त धेरै टाढो छ होइन,
अन्त मान्छे आएको बाघ समातेर ल्याएर राखे,
ए अनि त्यो कसैले पनि खोज्न नआएको, तर बाघ खोज्न को आउनु त होइन?
निकुञ्जले सँगु गरेर त्यसलाई उपचार गरेर राखेको क्या। त्यसलाई अलि दिनपछि
ए
अब मेरो घरमा हराइरहेको छ, अहिले मैले त्यहाँबाट भन्नु पर्ने रहेछ बाघ हरा।
चितवन नेसनल पार्क। लक्ष्मण हात्ती हो, राम हात्ती चाहिँ जङ्गलभित्र हुनुहुन्छ। उहाँ चाहिँ त्यो हजारको नोटा भएको लक्ष्मण हात्ती उहाँ नै हो। देखाइदिनुहोस्, जुम गरेर देखाइदिनुहोस् त।
के अरे?
मयुर
खै ए अँ
सरकारी हो सबै। यतापट्टि टेका त हो त्यहाँनिर
त्यसदाले बनायो, तीर्थ दाइले बनायो, तीर्थ दाइको हो,
देख्यो। ल
तीर्थ दाइले पठाउनु भएको रहेछ कि।
हेरिदियो बाघ यत्तिको कति मिटरै भनौँ त, पर्खाल पर्खाल मुनि बाघ भनेपछि अलिकति कति मिटर अन्दाजी त्यो पर्खाल कति हाइट थियो होला त?
अनि असल 2-3 मिटर हाइट थियो।
अँ त्यति मुनि देखेको दादाले गर्दा, न त पनि त्यो थुनेको बाघलाई हेर्न दिएको थिएन। पर्खाल चढेर गएर हेरेको बबाल सर्लक्क पऱ्यो, एउटै फोहोर छैन, दामी।
ए ऊ हेर, ऊ हेउ
अँ ल गोही पनि रहेछ है यहाँ त
फोटो नि खिच्नु। ऊ अर्को नि छ, ऊ त्यहाँ छ
कतिवटा देखेको नि
दुईटा।
तिनवटा, ऊ त्यहाँ एउटा नि छ।
जम्मा? ऊ त्यहाँ हेर त कति छ त्यहाँनिर, यो सबै यो टुङ्ग्रोमा हेर त्यहाँनिर
ए गयो
ए अँ
जम्मा तिनवटामा देखेँ।
ऊ त्यहाँ छ त
ऊ ढिकमा हेर,
त्यसको त देखि।
ऊ यहाँ छ दुईवटा।
ए यहाँ दुईटा छ।
एउटा मात्रै
त्यसपछि गएर
हामी चाहिँ राप्ती आइपुग्यौँ। राप्तीमा गुई कति हेर्छौ हेर, देख्यौ होइन?
देख्नु देखिसक्यो। अहिले चाहिँ चट्ट हामी रिभर पोइन्टमा टक्क गइ हेर्दै
पानीपुरी एक प्लेट।
चन्दन दाइकोमा आइयो।
पिरो अलिक कम हाल्नु है,
हुन्छ।
भन्ने मात्रै उस्तै हुन्छ।
अब मिठो भयो कि भएन त्यो पनि कमेन्टमा हाल्नु न।
चाखिहाल्नु। ओके, ल कस्तो भयो दादा?
दामी छ, दामी छ।
तपाईँले त हालेकै छैन मुहार।
म खान्छु म न, हेर्दै मिठो छ भन्नु क्या, पहिले आँखाले खाने हो क्या भाइ।
दामी छ।
दामी छ, म ट्राई गर्छु। ल अब दहीपुरी पनि आउँदैछ,
मिठो छ, राम्रो चाहनु मिठो छ।
प्रिचट
पापडी चाट ट्राई गर्नुहोस् दादा, कस्तो छ?
आउँछ होला भोलि भोलि म त्यसलाई भेटेर कुरो गर्छु नि।
ओ राजा, त्यो टेबल साफ गर्नु के भयो त?
चाख्नु दादा,
के भयो त?
जम्न
हजुर
बाबु पानीपुरी एक प्लेट फेरि।
मिठो छ।
ठिक छ? मिर्च खाँदा हुन्छ।
बुझ्दै हुन्छ क्या।
टक्क लाएर राप्ती बिचमा आयौँ। अब हामी चरपटी सरपटी खाएर होटेलमा फ्रेस भएर अब चट्ट लाएर एकछिन यहाँ बसिन्छ हल्का। ल यो चट्ट लाएर आराम गर्नु लाग्नु भइसक्यो। यहाँ हुनुहुन्छ दादा।
लाइट मारेर एकचोटि हेरौँ होइन।
अस्ति हामीले त्यो अस्ति चाहिँ खत्रै थियो है।
अनि अहिले पनि छ होला, अलि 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 एकछिनमा हुन्छ।
अब भर्खर आइहाल्यो, हतारै छैन नि होइन।
अहिले चाहिँ हामी के हेर्न आएको रे दादा?
अब चट्ट यस्तो ज्याकेट लाउने
एउटा थुनेर स्वाट्ट खानुपर्छ नि है।
यस्तो भयो।
ल मैले गर्न सक्ने काम रहेछ।
यो चाहिँ खाने तरिका भइसक्यो।
यस्तो हुन्छ कि फेरि त्यो फेकै बनाउनलाई पनि होइन, त्यो
आयो मिठो
हुन्छ।
बनाउँदाखेरि नि त्यो हामीले जुन एजेन्टले बनाउँछ त्यो 6000 रुपियाँ लिन्छ कि,
यो चाहिँ हल्का पिरो हुनुपर्छ क्या,
अब फेरि खानु
त्यसरी हुन्छ क्या। त्यही भएर त्यो मैले एडिट गरेर दिने कुरा होइन कि,
थारू फेरि चाहिँ पिरै हुन्छ क्या, सर्किनु पऱ्यो क्या।
त्यही भने म त्यो भोलि गएर त्यो फाइनेन्सको बल्कको भने हो भने म बनाउला
बिस्केट धान है, त्यसरी त्यसरी भने स्वाट्ट पार्नुपर्छ।
है।
हो सर्क्यो नि।
तर भोलि फोन गरेर तपाईँलाई फोन गर्छु नि ल, कान्छ ल
अहिले तान्नु न, खै गएन।
आउनु अब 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 जानेन भने यसले घोची तान्ने।
पर्छ यस्तो गर्ने।
ल बिहानी खा।
मिठो। आमामा, त्यो चिन्ता रहेछ त।
के हो यो? के खाँदैछौ तिमी?
यहाँ तिनवटा है रेडको
मिठो रहेछ।
गुड।
Morning guys from Chitwan. अब चाहिँ दादाहरू चाहिँ सुतिरहेछन्, म चाहिँ बिहानै उठेको। अब यसो साइकल भाडामा लिन्छु अनि एक राउन्ड दुई राउन्ड लाउँछु है त। हेरौँ कति टाढो छ यहाँबाट। रेन्टमा लिनु लागेको, सटरै बन्द। टक्क लाएर हात्ती चोकमा। ल म चाहिँ फेरि हिजो पनि आएको, अहिले पनि आएर भ्यू पोइन्ट हेर्दैछु। दादाहरू चाहिँ सुतिरहनु भएको छ, म चाहिँ हल्का।
उधर भूमि पड़ा हुआ है, इधर भी है।
अब चाहिँ दादा र म चाहिँ हामी सानो ट्रिपमा हिँडिरहेछौँ। दादाहरू चाहिँ उठ्नु भएको छैन, त्यो नउठुन्जेल हामी चाहिँ यसो हल्का घुम्नेछौँ।
ल अहिले चाहिँ हामी हात्तीको ब्रिड हेर्न जान लागिरहेछौँ। हेलो सङ्गीत दाई, हेलो दादा।
हजुर, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। हामी ह्याप्पी बिल्डिङ यो एलिफेन्ट बिल्डिङ सेन्टरबाट फर्किँदै 11 बजीतिर।
चट्ट लाएर ऊ त्यहाँनिर हो, त्यहाँ जाँदैछौँ हामी
अब हामी कहाँ जाँदैछौँ ऋषि भाइ?
हात्तीको ब्रिडिङ हेर्न। ल अब चाहिँ हामी
अब चितवनको चाहिँ बेस्ट ठाउँ चाहिँ मैले यही राख्छु होइन, यही राख्छु ब्रिडिङ सेन्टर। यहाँ चाहिँ पुरै खुल्ला उ छ, चौर जस्तो, जङ्गलै जङ्गल, दामी छ भाइब्स।
हे
ए अँ आनन्द पिस छ। अब हामी चाहिँ इलाफेन्ट ब्रिडिङ सेन्टर हेर्न जाँदैछौँ अन the way.
On the way
यो चाहिँ एकदम चितवनको बेस्ट पार्ट हो।
तबला लाग्ने
अँ क्या हेर न यो जङ्गल कस्तो दामी छ। यो चाहिँ बच्चा बच्ची लिएर आउने ठाउँ बेस्ट हुन त। सुइची भए पनि बच्चै हो नि त, त्यही भएर भाइले लिएर आइदिएँ।
भर्खरको नयाँ नयाँहरू उतापट्टि छ नि त, उहाँ हिजो हामी हेर्न गएको ठाउँमा।
र यो सबै राजाको पालाको हात्ती।
अन्त यो ठुलोहरू चाहिँ राजा गएको कति चाहिँ भयो र, 15-20 वर्ष त भयो।
ए
यो त नि यो
यो चाहिँ मोबाइलले भेट्यो भने चाहिँ यहीँ भेटिन्छ, यहीँ यतिकै हुन्छ क्या। टाइम टेबलमा दिए हुन्छ। जङ्गलमा लान्छ क्या यिनीहरूले, सबैलाई चराउनु। सबैलाई। अब यसलाई ट्रेनिङ दिनु
ल बाख्रा र मयुर सँगसँगै रेस भइरहेछ। ल हेरियो होइन, हात्तीको बच्चाहरू पनि, हात्तीले दुध खाएको पनि हेरियो होइन दादा, कस्तो लाग्यो दाइ?
यस अब कस्तो लाग्यो यो त हेरिरहेको हो, तिमीले चाहिँ देखाउन गइरहेको, म त आइरहेको नै हो होइन। यो मेरो 10-15 चोटि भइसक्यो।
हजुर।
यो चाहिँ यो ठाउँ चाहिँ राम्रो लाग्छ, त्यही भएर तिमीले चाहिँ यहाँ ल्याइरहेको हो।
ल अब चाहिँ हामी निस्किँदैछौँ।
पर्छ कटिसक्यो, ल रेडी भइसक्यो। ल चिचिट चिचिट गर्नु आइसक्यो। ल हामी
बाबा
बन्दैछ, भाग्दैछ।
बाबा
के किन्नु पर्ने, के किन्नु टाइम छ त हामी।
चट्ट लगाएर त्यो चाहिँ हामी बालेन केक सपमा छौँ। आज हाम्रो एउटा दादाको बर्थडे छ, त्यही भएर केक किन्न लागिरहेको छौँ टक्क लगाएर।
खोल्छ खोल्छ नजिक लाग्छ कि। कस्तो ह्याप्पी बर्थडे के छ भने
राधे राधे, ह्याप्पी बर्थडे मेरो दाइ।
Thank you हजुर, राधे राधे। सान्जी के छ हजुर? राधे राधे हजुर।
ल ह्याप्पी बर्थडे छ ल। बर्थडे मनाउनु यहाँ आइयो है, काठमाडौँदेखि है।
जन्मदिनको धेरै शुभकामना। कति अब
स्विट 17।
30 वर्ष।
बर्थडे मनाएको
बुढो भयो नि।
16 वर्ष भने हिजो भर्खर भने।
चिसो लागेर कि।
Happy
You, happy birthday to you, happy birthday dear.
भयो कि यार, कस्तो मेरो रहर पुग्यो आम्मा यार।
अन्त गऱ्यो भने त फोहोर हुन्छ।
भयो कि यार, कस्तो यार।
त्यो त टोपी बनाउनु पर्यो नि त। ओहो, यो हिउँमै बसेर आएको।
ल हिउँमै बसे जस्तो हो।
तँलाई टोपी यति माया लाग्थ्यो, टोपी लाउनै पाएन तैँले यार। दुईजना म ल्याउँछु अझै बरु, कस्तो यार।
Happy birthday.
ल कति राम्रो।
26बाट 27 पुगेकोमा धेरै धेरै बधाई।
बधाई छ।
ल
26बाट 27 हो।
कसरी काट्ने यार?
जसरी काट्यो नि काट्यो अब आफ्नै हो।
काटिहाल्छ। एकैचोटि हुने केटाहरू, 2 मिनटमा हुने।
बेस्ट होला। थोरै थोरै।
ह्याप्पी बर्थडे, फलोस् फलोस्।
भइहाल्छ नि।
ह्याप्पी बर्थडे ल।
हजुर।
ल ल ल।
महेश सर।
प्रगतिको कामना। लास्टमा डेजर्ट खानुपर्छ।
बल्ल मिल्यो त कुरो त।
मिल्यो नि।
Happy birthday.
यो चाहिँ के भयो भने अघि नै
विनोद
केही भन्न दुई शब्द।
ह्याप्पी बर्थडे उहाँको लागि। राधे राधे।
राधे राधे, बोलो राधे। चिसो हावाले
मोटो जिपी भइरहेछ अहिले।
परे नि, परेन।
मोटो जिपी भएर।
उतापट्टि अर्को फेरि देखिन्छ त, अर्को रेडी भएर बसिरहेको छ हेर्नु।
गयो अब हामी यो चितवनबाट हेटौडा जाँदैछौँ। हेटौडाबाट काठमाडौँ जाने हो। हामी चाहिँ यो रुटबाट जाँदैछौँ on the way to Kathmandu.
Thank you so much सबजनालाई हेर्नु भयो।
र thank you so much सबजनाले हेरिदिनु भएकोमा। Stay tuned guys, keep loving peace.